छैन। कृपया अगाडि बसेका दाजुभाइहरू एक साइड गरेर बसिदिनु अनुरोध गर्छु। तपाईँको पछाडि आदरणीय हाम्रा प्रमुख अतिथिहरू हुनुहुन्छ, उहाँहरूलाई हेर्ने वातावरण गरिदिन म अनुरोध गर्दछु। स्वयंसेवक भाइहरूले यो सबै मिलाइदिनु म अनुरोध गर्दछु। अब अन्य कुराहरू म पछि राख्दै यो ऐतिहासिक भैरव नाचलाई हामी गुल्मीवासीले पनि सम्वर्धन संरक्षण गर्नुपर्छ। यो हामीले आफ्नो ठाउँबाट यसलाई सहयोग गरौँ भन्ने उद्देश्यका साथ अब यो कालो भैरम, रातो भैरम, सेतो भैरम, यो तिनवटा भैरम चाहिँ उहाँहरूले निकाल्नुहुन्छ। यो अर्घाखाँचीको अर्घातोषमा 2046 सालमा म सानो बच्चा हुँदा मैले देखेको थिएँ र आज प्रत्यक्ष रूपमा हेर्ने मौका पाएको छु। यसमा कालो भैरम, रातो भैरम, सेतो भैरम र डङ्केनी गरी यो चारवटाको नाच हुन्छ। उहाँहरूले पहिला यो पूजा गर्नेभन्दा अगाडि जुन एउटा धुनमा नाचगान गर्दै हुन्छ, त्यसपछि पूजा प्रारम्भ हुनेछ र विभिन्न मयुर नाच, घोडा नाच र लाउरे लाउरेनीको नाच, लट्ठी नाच लगायत धेरै प्रकारको नाचहरू उहाँहरूले देखाउनुहुन्छ। यो 8 घण्टा लगातार चल्ने, लगभग उहाँहरूले चाहिँ भोलि उज्यालो पार्ने कार्यक्रम हुन्छ र यहाँबाट अर्घाखाँची पुग्नुपर्ने, उज्यालोभन्दा अगाडि नै पुग्नुपर्ने, नभए छुट्टै पूजा गर्ने विधि भएको हुनाले हामीले आजको यहाँ प्रमुख जिल्ला अधिकारी सिडिओ साहबसँग अनुमति लिएर 12 बजेसम्म यो कार्यक्रमलाई नचाउने कार्यक्रम राखेका छौँ। त्यसपछि उहाँहरू चाहिँ लाग्नुहुनेछ। यो कुरा राख्दै अब यो कार्यक्रमतिर म सबैको ध्यान आकर्षण गराउँछु। धन्यवाद। यो कालो भैरम, सेतो भैरम र रातो भैरम र डङ्केनी गरी उहाँहरूलाई चाहिँ यो पूजा नेवारी संस्कृति परिवार अनुसार पूजा गर्ने कार्यक्रम रहेको छ अनि पूजा भइरहेको छ। एकैछिन यहाँहरूले चाहिँ यो पूजा, यो परम्परा अनुसार गरिने पूजालाई दर्शन गर्नुहुनेछ। त्यसपछि नाच गानको कार्यक्रम हुनेछ। मैले यो चाहिँ नेवारी संस्कृति र परम्परा अनुसार पूजा आजा भइरहेको छ। यो पूजा आजा धेरै लामो हुने छैन, छोटकरीमै भगवानको पूजा आजा सम्पन्न गर्नुहुनेछ आदरणीय हाम्रो नेवा महिला दिदी बहिनीहरूले। त्यसपछि सम्पूर्ण आतुर भएका हाम्रा आदरणीय लाखे नाच अनि त्यसपछि गएर गाई जात्रा, रोपार जात्रा, कृष्ण जन्माष्टमी लगायत विभिन्न प्रकारका यस्ता नाचहरू बजार सदरमुकाममा बजारमा देखाउने प्रचलन रहिआएको छ। आजभन्दा झन्डै धेरै वर्ष छैन, झन्डै 50-52 सालको परिप्रेक्ष्यमा हामीले यो मोबाइल हामीसँग हुन्थेन र सामाजिक सञ्जालमा अहिले हामीले विभिन्न प्रकारका बजारमा नेवार जातिहरूले बजारमा देखाउनुसम्म चाहिँ हामी पठाएका छौँ।
यो भैरव पूजा गरेको टीका आदरणीय हाम्रा प्रमुख अतिथिहरूले हातमा छोप्नुहुनेछ र एउटा बौत थापिनेछ। त्यो बौतमा उहाँहरूले चढाउनुहोस् र हामी यहाँ चढाउनेछौँ। यो पुजारीको आश्वासन अनुसार यो मैले गरेँ। नेवारी भाषामा यसलाई कियो ताने भन्ने गरिन्छ।
यो सगुन लिएर आउनुभएको
टीका फुल यहाँ ल्याएर चढाइदिन अनुरोध गर्छु र उहाँहरूले चाहिँ त्यो चढाउँदा भैरव भगवानसँग आफ्नो मनोकामना पुरा हुनेछ भनेर पक्कै माग्नुहुनेछ र उहाँले पुरा गरिदिनुहुनेछ। धन्यवाद।
कालो भैरव, रातो भैरव, सेतो भैरव हुनुहुन्थ्यो। अब अहिले देख्नु भएको छ। अहिले उहाँहरूको पूजा भइरहेको छ। यसपछि उहाँहरूको पाला चाहिँ यहाँ प्रस्तुत हुनेछ। उहाँहरूले चाहिँ खाना खानु भएको छैन। अहिले पूजा गरेपछि मात्रै उहाँले खानुहुनेछ। राति 12-1 बजीतिर करिब उहाँले खाना खाने भन्ने जानकारी पाइएको थियो। अहिले
ले पूजा गरिरहनु भएको छ। यो अर्घाखाँचीमा यस्तो संस्कृति उहाँहरूले नियमपूर्वक गर्नुहुन्छ। हामी गुल्मीमा यसो यसलाई हामी अलि बिस्तारै बिस्तारै कम कम गर्दै लगे पनि उहाँहरूले हामीलाई यसलाई सिकाउनु भएको छ। आफ्नो परम्परामा उहाँहरू कति पनि तलमाथि गर्नुभएको छैन। हामीले यसलाई छुट्याउने अथवा विविध कुराहरूलाई परिमार्जन गर्न खोजेका थिए, तर उहाँहरूले मान्नु भएको छैन। अघि नै हामीलाई सल्लाह दिनुभयो, हाम्रो यो पहिलादेखिको गरेको संस्कृति अनुसार हामी काम गर्छौँ, एकछिन हामीलाई यो गर्न दिनुहोस्, त्यसपछि हामी एकदमै भरिपूर्ण फुल इन्जोयका साथ हामी मनोरञ्जन दिनेछौँ भनेर हामीलाई संयोजकले बताइसक्नु भएको छ।
हेलो, सम्पूर्ण दर्शालु भक्तजनहरू कृपया तपाईँहरू कार्पेटमा उभिएर सबैभन्दा पछाडि बुढा एकदम वृद्ध बुवा आमा तथा दिदीबहिनीहरू हुनुहुन्छ, कृपया बसेर सहयोग गरिदिनुहोस्। यो भैरव नाच।
सबै महानुभावहरूले कृपया हाम्रो भैरव नाचको दर्शन, टीका, प्रसाद हामीलाई दिन इच्छा थियो, तर हामी यो सम्भव देखिरहेका छैनौँ। सबैले त्यहाँ आफ्नो ठाउँबाट यो ऐतिहासिक पुरातात्विक रूपमा रहेको हामीले सबैले श्रद्धा र सम्मान गर्ने भैरव भगवानलाई त्यहीँबाट ढोक गर्नुहोला, आशीर्वाद लिनुहोला। हामी प्रसादको रूपमा तपाईँलाई ठाउँ ठाउँमा पुर्याउन सकेनौँ। कृपया प्रमुख अतिथि र केही अतिथिहरूलाई, अगाडि बसेकाहरूलाई र वाद्यवादनमा रहेको टोली र यो हाम्रो पूजाको टोलीहरूलाई हामी सगुन वितरण गरिसकेका छौँ। नेवारी संस्कृति र परम्परा अनुसार सगुनमा हामी अन्डा के भनिन्छ, थोरै पालु त्यसलाई रक्सी भनिन्छ, त्यसमा सँगसँगै एउटा लसुन, दुईटा लसुनको पोटी हुन्छ, त्यो पनि तपाईँको फ्राई गरेको, त्यसपछि अदुवा हुन्छ। यो पुराना हाम्रा अग्रजहरूले कति जान्नु भएको रहेछ, रक्सी खाइसकेपछि थोरै अदुवा र दुईटा लसुन खाने। हामीलाई अहिले डाक्टरले अथवा यो आयुर्वेदका प्राचार्यहरूले लसुन खान भन्नुहुन्छ। त्यति बेला उहाँहरूले त्यति सदियौँ वर्ष, लाखौँ वर्ष पहिलेदेखि यो लसुन र अदुवाको प्रयोग त्यसमा सँगसँगै गर्नुभएको छ। यो अब यो हाम्रो सगुन वितरण कार्यक्रमलाई पनि अब बिस्तारै समापन गरिदिएर यो नाचगानतर्फ नै केन्द्रित रहन म हार्दिक अनुरोध गर्दछु।
चाहिँ हल्का संयम भएर नाच्नु हुने रहेछ। कालो भैरवले आक्रमण गर्नुहुने सबैलाई। डमरू बजाइरहनु भएको छ। रातो भैरवमा पनि त्यही तालमा सेतो भैरव फेरि नाच्नु भएको छ।
तपाईँहरूले दिन सक्नुहुन्छ भन्दै यो दोस्रो चरणको भैरव नाच प्रतियोगिता कार्यक्रममा अगाडि बढिरहेको कुरा जानकारी गराउँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
तेस्रो तालको
एकैछिनको यो भैरव नाच विश्राम भएको छ। यस अवसरमा हामीलाई।
तेस्रो तालको नृत्य फेरि सुरु भएको छ।
संरक्षण गर्ने उद्देश्यले श्री रेसुङ्गा नगरपालिका तम्घास गुल्मीले तम्घास सिद्धिचौर क्षेत्रमा तपाईहरूकै घर आँगनमा प्रदर्शनको लागि सहयोग गर्नुभएकोमा सो धन्यवाद सहित यो प्रशंसा पत्र हस्तान्तरण गर्न चाहन्छौँ।